चीन अहिले विश्वशक्ति राष्ट्रको रूपमा स्थापित भएको छ। केही दशक अघिसम्म यो कल्पना गर्न सकिने कुरा पनि थिएन। राष्ट्रपति सी जिनपिङले आफ्ना पूर्ववर्तीहरूभन्दा चीनलाई विश्वमञ्चमा धेरै बलियो रूपमा प्रस्तुत गरेका छन्। विगतमा शीतयुद्धका समयमा चिनिया सर्वोच्च नेता माओ सेतुङले पनि चीनलाई त्यति बलियो रूपमा प्रस्तुत गरेका थिएनन्। तर आज जे देखिन्छ त्यसको जरा विगतमा कतै लुकेको छ। तीमध्ये धेरै पुराना छन् र केही भर्खरका घटनाहरू छन्। झन्डै 2000 वर्षसम्म कन्फ्युसियसको दर्शनले चिनिया जनताको जीवन र जीवनशैलीलाई प्रभाव पारेको थियो। कन्फ्युसियसले नैतिकताका आधारमा समाजको यस्तो रूपरेखा राखेका थिए जसमा मानिसहरूलाई समाजमा आफ्नो स्थानका बारेमा थाहा हुन्छ। यो व्यवस्था हैसियतमा आधारित थियो, जसमा ठुलाहरूमा सानाहरूका लागि परोपकारको भावना थियो र कमजोरीको हेरचाह गर्नु जिम्मेवारीको कुरा मानिन्थ्यो। सन् 1911को क्रान्तिसम्म चीनको साम्राज्यवादी वंशहरूको शासनकालमा कन्फ्युसियन जीवनशैली चिनिया समाजको अभिन्न अङ्ग रह्यो। तर कन्फ्युसियस र उनको विरासत विरुद्धको भावना पनि चीनको अन्तिम सम्राटलाई सत्ताबाट हटाउने बित्तिकै उठ्न थाल्यो। यसमा कट्टरपन्थी शक्तिका अलावा नयाँ कम्युनिस्ट पार्टीका मानिसहरू पनि संलग्न थिए। माओ सेतुङ पनि यिनै कम्युनिस्ट मध्येका एक थिए। आफ्नो कार्यकाल सन् 1949देखि 1976सम्म माओ चीनको परम्परागत दर्शनको विरोधमा मुखर रहे। मार्क्स र लेनिन चीनको राजनीतिक विचारधारामा गहिरो रूपमा अवस्थित छन्। यो सी जिनपिङको समयमा सक्रिय रूपमा महसुस गर्न सकिन्छ। 20औं शताब्दीमा माओ सेतुङ र अन्य प्रमुख कम्युनिस्ट पार्टीका राजनीतिज्ञहरूले मार्क्सवादका सिद्धान्तमा बहस गरे। उदाहरणका लागि माओको शासनकालको सुरुवातमा वर्गयुद्धको अवधारणाका नाममा लाखौं जमिनदारको हत्या भएको थियो। चिनिया समाजको जीवनशैलीमा वर्गीय विभेदलाई नराम्रो दृष्टिले हेरिएको छ। आज पनि चीनको राजनीतिक भाषामा समाजवादको अवधारणा र पुँजीवाद विरुद्धको सङ्घर्षको विचार देख्न सकिन्छ। चिनिया कम्युनिस्ट पार्टीको वैचारिक शाखा छिसीमा चिनिया समाजमा अन्तर्विरोधहरूबारे नियमित बहसहरूमा मार्क्सका सिद्धान्तहरूको प्रभाव स्पष्ट रूपमा महसुस गर्न सकिन्छ। 75 वर्षमा चीनले आफूलाई एक गरिब र पछौटे देशबाट मध्यम समृद्ध समाजको रूपमा रूपान्तरित गरेको छ। चीनको जिडिपी सन् 1952मा 76.9 अर्ब युआन अर्थात् 9.67 अर्ब डलरबाट अहिले 130 ट्रिलियन युआन भन्दा बढी पुगिसकेको छ। अहिले विश्व अर्थतन्त्रको झन्डै 20% ओगटेको छ। राष्ट्रिय आर्थिक उत्पादन 223 गुणाले बढेको छ भने प्रति व्यक्ति जिडिपी 1952मा 119 युआनबाट अहिले 90,000 युआनभन्दा बढी भएको छ। विगत केही समयदेखि चीनले शान्ति र सुरक्षालाई कायम राख्न महत्त्वपूर्ण प्रस्ताव र पहल अघि सारेको देखिन्छ। चीन संयुक्त राष्ट्र शान्ति स्थापना, मूल्याङ्कन र नियमित बजेटको मुख्य योगदानकर्ता पनि हो। संयुक्त राष्ट्र सुरक्षा परिषदको स्थायी सदस्य मध्ये सबैभन्दा ठूलो सैन्य बल योगदान गर्ने देश पनि चीन हो। पछिल्लो 75 वर्षमा चीनले नेपाल लगायत विभिन्न देशसँग कूटनैतिक सम्बन्धको दायरा बढाएको छ। चीनले 183 देशसँग सम्बन्ध स्थापित गरिसकेको छ। चीन र नेपालबीच पौराणिक कालदेखिको सम्बन्ध छ। पछिल्लो समय नेपालसँग चीनको सम्बन्ध अझ विस्तार भएको छ। यसका साथै चीनले पछिल्लो 75 वर्षमा आफू विश्व शान्तिको निर्माता, वैश्विक विकास योगदानकर्ता र अन्तर्राष्ट्रिय व्यवस्थाको रक्षकको रूपमा रहँदै आएको पनि दावी गरेको पाइन्छ। नेपाल र चीनबीच सांस्कृतिक र आर्थिक सम्बन्ध रहेको छ। नेपाल र चीनबीच कूटनैतिक सम्बन्ध हुनुपूर्व हजारौं वर्षदेखि जनस्तर र दुई देशबीच सम्बन्ध रहँदै आएको थियो। सन् 1955मा कूटनैतिक सम्बन्ध स्थापना भएदेखि नै एक चीन नीतिप्रति नेपाल प्रतिबद्ध छ।